विद्युत खपत र करको कुरा गर्नुभएको छ हैन। खपतको वाला पार्ट चाहिँ के थियो भन्दा पहिला सुरुमा चाहिँ निर्यातमा बढी फोकस गरिरहेको थियौँ, हामीले चाहिँ खपत पनि प्राथमिकतामा राख्यौँ। अहिले तपाईँको हाम्रो खपत औसत राम्रो भइरहेको छैन। अहिले हाम्रो जम्मा 465 युनिट पर पर्सन कन्जम्सनमा हामी छौँ होइन, तर लक्ष्य हामीले 1500 का लिएका छौँ। कस्तो छ भन्दाखेरि एउटा डेभलप अथवा डेभलपिङ नेसन हुँदाखेरि गर्नुपर्ने पार्टमा हामी जान नसकेको कुराहरूमा चाहिँ योपालि खपत रणनीतिमा हामीले केही पहिचानहरू, प्रतिवेदनहरू र त्यसले हामीले मार्गदर्शन गरेको छ। तर हजुरले भन्नुभयो जस्तो यो कस्तो बाजियो जस्तो करको कुरा, करको चाहिँ के भयो भन्दा सम्मान्य अध्यक्ष महोदय, जस्तै राज्यले तपाईँ हामीले जहिले पनि वित्तीय सुशासनको हिसाबले हेर्दा कि करको दायरामा ल्याउनु पर्यो कि करको दायरा बढाउनु पर्यो। अब त्यो प्राधिकरण एकदम आफैले इन्कम गर्ने संस्था, तर त्यसलाई राम्रोसँग अडिट गर्नलाई चाहिँ त्यसलाई वित्तीय सुशासनभित्र ल्याउनलाई र मैले अहिले अर्थ मन्त्रालयमा पनि निवेदन गरेको छु कि यसलाई जनतालाई अतिरिक्त भार नपर्ने गरेर, आर्थिक भार नपर्ने गरेर चाहिँ एटलिस्ट वित्तीय सुशासनमा यसमा आयो भने भोलि तपाईँहरूले पनि त्यसको आय व्ययहरू हेर्न सक्ने हुन्छ। अहिले कस्तो छ भन्दा हजुरलाई के भन्नु, अब यो भन्नु हुने हो कि होइन यहाँ होइन, अस्ति एउटा बोर्ड बैठक बस्यो, 58 सालको लगत कट्टाको कुराहरू पनि अहिले आइरहेछ क्या। सो यस्तो ट्रेडिसनल तरिकाले भइरहेको चिज, त्यो वित्तीय सुशासन जुन तपाईँहरूले अहिले त्यसको लागि केही खोज्नु भयो भने त्यसको लेखाजोखा नै छैन होइन। सो हामीले अर्थमा चाहिँ राजस्वसँग सम्बन्धित कुरा अर्थ भएकोले गर्दा उहाँहरूलाई के निवेदन गरेका छौँ भन्दा कि 100 कि 150, लगभग हजुरको 56 लाख ग्राहक मध्येमा चाहिँ 50 युनिटमा गर्दाखेरि चाहिँ 16 लाख जनतालाई यसले प्रभाव पार्छ, तर 150 देखि यसमा गर्दाखेरि चाहिँ एकदम कमलाई पार्ने भएकोले गर्दा र फेरि यसले एकदम आधारभूत तहमा विद्युत सेवा लिनुहुने सेवाग्राहीलाई चाहिँ यसले असर गरेको छैन। सो त्यसले गर्दाखेरि तपाईँले राख्नुभएको जिज्ञासालाई चाहिँ अरू कुनै पनि कारणले होइन, यो वित्तीय सुशासनको कारणले। अर्को सामान्य अध्यक्षज्यू, म कसरी निवेदन गरौँ भन्दा हाम्रा कति लाइनहरू अस्ति सुर्खेत जाँदा, नेपालगञ्ज जाँदा, काठमाडौँमै पनि कति ठाउँ कर्णालीहरू जाँदाखेरि 42 सालको लाइनमा अहिले पनि हामी चलिरहेछौँ।